दर्शकवृन्द, यति बेला प्राकृतिक प्रकोपले देश रोइरहेको छ। शुक्रबार र शनिबारका मुसलधारे पानीले सरकारको निन्द्रा खलबलिएको भए यति बेला विलाप गर्ने मानिसको सङ्ख्या कम हुन्थ्यो। खोज र उद्धारको काम सकिन्थ्यो र बाढी पहिरोले भत्किएको घर र सडक बनाउने काम भइरहेको हुन्थ्यो। दशैं मान्ने तयारीमा रहेका आम नागरिक परिवार र आफन्तसँग भेटघाट र रमाइलो सम्झँदै यात्रा गर्ने तयारीमा हुन्थे। तर सरकारकै अर्को अङ्गले झकझक्याउँदा समेत सरकार ब्युँझिएन। त्यसैले यसपालिको दशैं धेरैका लागि दशा भएर भित्रिएको छ। राति गाडी नचलाउनु भन्ने उर्दी पाएर समेत धादिङ प्रशासन राजमार्ग छेउमा निदाउँदा झ्याप्ले खोलामा 35 जनाले सधैँका लागि आँखा चिम्लाउनु परेको छ। काभ्रे प्रशासन उसै गरी उघेर बस्दा बीपी राजमार्गमा हजारौं यात्रु अझै अलपत्र छन्। स्रोत र साधन सुविधाले सम्पन्न भनिएको काठमाडौँकै नक्खुमा समेत सरकार पुगेन। दुःख पीडा र शोक नागरिकले भोगे र यो पालि नागरिकले आफ्नै आँखा अगाडि सरकार पहिरोमा पुरिएको र खोलामा बगेको देखेका छन्। सरकार झ्याप्ले खोलामा पुरियो, नक्खुको बाढीमा बग्यो अनि हाम्रो सरकार नागरिकका आँखामा बगेको रोसी र सुनकोसीमा डुब्यो। आफ्नै निकाय जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमान पत्याएर तयारी गरेको भए सरकार काहीँ पनि पुरिँदैन थियो, बग्दैन थियो र फस्दैन थियो। विभागले सोमबार नै विशेष बुलेटिन निकालेर मङ्गलबारदेखि शनिबारसम्म ठूलो पानी पर्न सक्ने भन्दै सतर्क रहन अनुरोध गरेको थियो। बुधबार फेरि मौसमविदहरूले मनसुन अवधिकै भीषण वर्षाको सम्भावना रहेको भन्दै आइतबारसम्म 56वटा जिल्लालाई रेड जोन अर्थात् अति जोखिम क्षेत्रमा राखेर उच्च सतर्कता अपनाउन अनुरोध गरेका थिए। यो सूचना केन्द्रदेखि पालिकाका सरकार, सुरक्षा निकाय र विपद व्यवस्थापन गर्ने सबै निकायसम्म पुगेको थियो। सूचना पाए लगतै केही पालिकाले सक्रियता पनि देखाए। कैलालीको धनगढी नगरपालिकाले खेत खेतमा पुगेर माइकिङ गर्दै धान नकाट्न आग्रह गर्यो। तर धेरै पालिका र केन्द्र सरकारले मौसमविदको पूर्वानुमानलाई खासै वास्ता गरेनन्। बिहिबार गृह मन्त्रालय अन्तर्गतको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको बैठकले शुक्रबार र शनिबार रात्रि बस नचलाउने, तीनवटै सुरक्षा निकाय एवं स्वयंसेवकहरू तयारी अवस्थामा रहने, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरी अलर्टमा रहने निर्णय गर्यो। तर यति गरेपछि निर्णय गर्ने जिम्मेवार निकाय सिरो कोडेर सुत्न पसेर यसरी सुते कि धेरैलाई सरकार र कुम्भकर्ण उस्तै उस्तै लाग्यो, हात्ती र हात्ती छाप चप्पलको विज्ञापन जस्तै। शुक्रबार काठमाडौँ र चितवन प्रशासनले रात्रि बस चलाउन रोके। शुक्रबार राति काठमाडौँबाट बाहिरी जिल्ला मुगलिन र नारायणगढ चल्ने गाडी गुडेनन्। चितवन जत्तिकै जोखिम रहेको धादिङ र काभ्रेमा भने शुक्रबार राति निर्बाध गाडी चलेर नोक्सानी तिनै जिल्लामा धेरै भयो। धादिङ प्रशासनले नौबिसे खानी खोलामा रात्रि बस रोकेको भए झ्याप्ले खोलामा पहिरो त रोकिँदैन थियो, तर पहिरोले गाडी पुर्ने थिएन। यात्रु रोकिन्थे तर पहिरोमा बिलाउँदैन थिए। काभ्रे प्रशासनले पनि त्यसै गरी बीपी राजमार्गमा आउने गाडीलाई ठाउँमै रोकेको भए बीच बाटोमा यात्रु फस्दैन थिए। अन्यन्त्र पनि बाढी पहिरोले धनको क्षति त गर्न सक्थ्यो, तर जनको क्षति रोकिन्थ्यो। त्यसो त ठुलो पानी पर्दैछ, जरुरी काम बाहेक यात्रा नगरौँ भनेर मौसमविदहरूको आग्रह कतिपय नागरिक र गाडीवालाले पनि टेरेनन्। जोखिम छ भन्ने थाहा पाएर पनि बलजफती गरे। यस्तो बलजफती रोक्ने जिम्मेवारी सरकारी निकायकै थियो। दिनरात नभनेर नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने निकाय शुक्रबार साँझ नपर्दै मस्त निन्द्रामा सुते। शुक्रबार राति यसरी सुतेका सरकारी निकाय र शनिबार काठमाडौँ उपत्यका सहित मध्य र पूर्वको धेरै ठाउँमा बाढी पहिरोले वितण्डा मचाइसक्दा पनि बिउजिएनन्। मन्त्रीहरू बस्ने भैँसेपाटी नजिकै नक्खु खोला किनारको टहरामा श्रमिक परिवार गुहार माग्दै थिए, तर समयमै उद्धारका लागि सरकार पुगेन। सरकार पर्खदा पर्खदै उनीहरू बगे। 3 जनालाई स्थानीय बासिन्दाले बचाए, एकजना अझै बेपत्ता छन्। सङ्कटमा सरकारी निकाय कतिसम्म सुस्त देखियो भने राजधानी नजिकै झ्याप्ले खोलामा शुक्रबार रातिको पहिरोले बस पुरेको थाहा पाएनन्।
घटनास्थलबाट नजिकै रहेको थानकोट प्रहरी चौकीले झ्याप्ले खोलामा बस पुरिएको सूचना 16 घण्टापछि पायो। तर कतिवटा पुरिए भन्ने थाहा पाउन 72 घण्टा लाग्यो। 35 जना नागरिकको ज्यान गएको कुरा सरकारलाई लास निकालेपछि मात्रै थाहा भयो। देश बाढी र पहिरोको चपेटामा पर्दा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको बोस्टनमा रहेको हार्वर्ड विश्वविद्यालयका विद्यार्थीसँग प्रश्नोत्तर गरिरहेका थिए। उनले यहाँको विपदको गम्भीरतालाई खासै बाल दिएनन्। यहाँ सयौं नागरिक मर्दा प्रधानमन्त्री भेटघाट र भलाकुसारीकै मुडमा फोटो फेसबुकमा हाल्दै थिए। सोमबार फर्कने गरी अमेरिका गएका ओलीले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहलाई कार्यवाहक दिएका थिए। तर कार्यवाहक सरकारले न सङ्कट अघि पूर्व तयारी गर्यो न सङ्कटपछि उद्धारको कामलाई प्रभावकारी बनाउन सक्यो। सरकारी निकायले 4 दिन अगाडि नै भीषण वर्षा हुन सक्छ भनिसकेको अवस्थामा बेलैमा जोखिम क्षेत्रहरूको पहिचान गर्नुपर्थ्यो। पानी पर्न सुरु नहुँदै त्यहाँका नागरिकलाई सुरक्षित ठाउँमा लैजान सकिन्थ्यो। नदीमा पानीको सतह बढ्न थालेपछि तटीय क्षेत्रका बासिन्दालाई सूचना दिने संयन्त्र बनाउन सकिन्थ्यो। तर सरकारले मौसमविदको पूर्व सूचनालाई वास्ता गरेन। सम्भावित जोखिमको आकलन गर्न आवश्यक ठानेन। बेलैमा सम्भावित जोखिमको आकलन नभएपछि पूर्व तयारी हुने कुरो पनि भएन। पूर्व तयारी गर्नुपर्ने बेला निदाएको सरकार खोज र उद्धारलाई प्रभावकारी बनाउनु पर्ने यो बेला पनि अलमलमा देखिन्छ। केन्द्र, प्रदेश र पालिका गरी देशमा 3वटा सरकार भएको महसुस पीडितले गर्न पाएका छैनन्। केन्द्रमा प्रधानमन्त्रीदेखि पालिकामा धेरै जनप्रतिनिधि गैर जिम्मेवार देखिए। प्रधानमन्त्री ओलीमा साँच्चीकै जिम्मेवारी बोध थियो भने बाढी पहिरोले देशलाई यस्तो आक्रान्त बनाउँदा अमेरिकाबाट तुरुन्त फर्कन्थे। तत्काल फर्कन सक्ने स्थिति थिएन भने पनि विपद व्यवस्थापन सम्बन्धी सरकारी निकायहरूलाई पूर्व तयारी तथा खोज तथा उद्धारमा जुट्न निर्देशन दिन सक्थे। तर सामाजिक सञ्जालमा सक्रिय भइरहने प्रधानमन्त्री ओलीले विपद आउँदैछ भन्ने पूर्व सूचना थाहा पाएर पनि बेलैमा पूर्व तयारी गर्न निर्देशन दिएनन्। बाढी पहिरोले देश आक्रान्त भएपछि शनिबार सिंहदरबारमा बैठक बस्ने कार्यवाहक सरकारकै शैलीमा अमेरिकाबाट औपचारिकता दर्शाए। प्रधानमन्त्री ओली मात्र होइन, अरू नेताहरू पनि सङ्कटको घडीमा सक्रिय देखिएनन्। नागरिकको पीडा र समस्यासँग प्रत्यक्ष सरोकार राख्ने मुख्य पालिकाका जनप्रतिनिधि सङ्घीय सरकारसँगै सुते। मौसम पूर्वानुमान अनुसार विपदको पूर्व तयारी गर्न नसकेर धनजनको ठुलो क्षति भएपछि मात्रै यी निकाय झलस्स भए जस्तो देखिएका छन्। तर विपदपछिको खोज, उद्धार र पुनर्निर्माणको काममा पनि नागरिकले सरकार भएको महसुस गर्न पाएका छैनन्। यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।